नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर भवन्तु। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2082 साल वैशाख महिना 13 गते शनिबार, तदनुसार अप्रिल 26 तारिक सन् 2025, नेपाल सम्बत 1145 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज त्रयोदशी तिथि, रेवती नक्षत्र, वैधृति योग, भद्राकरण, आनन्द आदि योगमा आज धाता योग परेको छ। सूर्योदय बिहान 5:31 रहेको छ भने सूर्यास्त साँझ 6:34 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास उत्तर दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। यात्राको लागि आज राम्रो उत्तम शुभ साइत आज पश्चिम र उत्तर दिशा अति राम्रो शुभ साइत रहेको छ। दक्षिण र पूर्व दिशा त्यति उपयुक्त छैन। जानै पर्यो भने मांस अथवा घिउ खाएर यात्रा गर्नु अथवा अदुवा खाएर यात्रा गर्नु शुभ मानिन्छ। आजको लागि शुभ रङ हो कुनै पनि काम गर्दा कालो, निलो, खैरो, क्रिम रङ र त्यस्तै आजको दिन पहेँलो रङ पनि अति उत्तम मानिन्छ। आजको लागि भगवानलाई पनि त्यस्तै फुलहरू चढाइदिनु। आजको दिन पहेँला फुल भगवानलाई अति प्यारो लाग्ने दिनु आज। र चन्द्रमा आज मीन राशिमा हुँदाखेरि अहिले पञ्चक परिरहेको छ। पञ्चकमा कसैको देहावसान भयो भने पञ्चक शान्ति गर्नुपर्छ। दक्षिण दिशातिर बसाइ सराई गरेर कतै यात्रा नगर्नु। बसाइ सराईको लागि नजिक छ भने जान सकिन्छ, टाढाको लागि नजाँदा राम्रो। र आजको यो पञ्चक भएको बेलामा काठका सामग्रीहरू घरभित्र नल्याउनु, सम्भव भए ढलानहरू पनि रोकिदिनु, पञ्चकसम्म नगर्नु भनिएको छ पञ्चकमा। र यो पञ्चक विशेष गरेर यो पञ्चक आजै समाप्त हुनेवाला, भोलि आज विशेष गरेर राति पञ्चक समाप्त हुनेछ। यो पञ्चक रात्रिमा 2 बजेपछि पञ्चक समाप्ति हुने, 3 बजेतिर समाप्ति हुने, 2 बजेर कति मिनट भने 54 मिनटमा समाप्त हुनेछ आज रातिमा। पञ्चकसम्म विशेष ध्यान दिनुपर्ने हुन्छ यिनै यिनै कुराहरूमा। र आज अग्नि र रुद्री दुवै जोडेको दिन हो। लाखबत्ती बाल्नको लागि, ग्रह शान्तिको लागि त आज साह्रै राम्रो दिन। सत्यनारायण पूजाको लागि, हवन गर्नको लागि, रुद्री गर्नको लागि, पूजापाठ गर्नको लागि, चण्डीपाठ लगाउनको लागि, विष्णु भगवानको पूजा गर्नको लागि, हरेक पूजाको लागि साह्रै राम्रो बार आज। आजको दिनको शुभ मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्र आज पिपल पूजामा पूजा गर्ने, पिपलमा जल चढाउने बिहानै, र पिपलमा कालो तिल चढाइदिनु, तिलको तेलको बत्ती बालिदिनु, 7 पटक जल चढाएर परिक्रमा गर्नु, ओम सम शनैश्चराय नमः भनेर। यसरी ठुला बडाको सम्मान गर्ने दिन आजको दिन शनिबारको दिन। र आजको दिन शनिबारको दिन अत्यन्त दिव्य परम पवित्र दिन, दिव्य दिन। तर घरमा फलामजन्य चिजहरू भने किनेर नलैजाने भनिएको छ। जुत्ताहरू, तेलहरू, मांस भयो, तेल भयो, तिल भयो, आज किनेर घरभित्र ल्याउनु त्यति उपयुक्त होइन। दानको लागि साह्रै राम्रो आजको दिन। र आजको दिन विशेष गरेर आज यो मास शिवरात्रि पनि, यो महिना महिनामा आउने शिवरात्रि आजको दिन। ओम नमः शिवाय। राष्ट्रदेव पशुपतिनाथ भगवानको दिव्य यो आज मास महिनाको शिवरात्रि आजै हो। यस्तो यो दिव्य दिन आज रहन गएको छ। यसरी आजको दिन विशेष गरेर महत्त्वपूर्ण दिन छ। आजको दिन राम्रो दिव्य दिन हो। अब आउनुहोस् आजको दिन के कस्तो छ यसबारेमा केही जानकारी पनि म यहाँहरूलाई जानकारी गराएँ आज। तर नयाँ काम, ठुला ठुला महत्त्वपूर्ण काम गर्नु छ भने नगर्नु होला, किनकि बिहानैबाट 6:15 आज चतुर्दशी रिक्ता तिथि लाग्नेछ। नयाँ कामहरू नगर्ने पूजा आजको लागि साह्रै राम्रो दिन आजको दिन, यति दिव्य दिन हो आजको दिन। र आजको लागि विशेष गरेर वृष राशि, सिंह राशि, कन्या राशिलाई घातबार हो। र त्यस्तै आज कपाल नकाट्ने, नयाँ कपडा नलगाउने, शरीरमा तेल लगायो राउने राम्रो आजको दिन। आज दिन दुखीको सेवा गर्ने, मातापिताको आज्ञा पालन गर्ने र त्यस्तै कोही अपाङ्ग छन्, असहाय छन् भने तिनलाई सहयोग गर्नुको ठुलो महत्त्व छ। आज पशु चौपायालाई केही दिनु, कागलाई दिनु, कमिलालाई खाना दिनु, कुकुरलाई दिनु अति राम्रो आजको दिन। कोही माग्न आएका छन् भने आज केही न केही दान गर्नु राम्रो हुन्छ, यस्तो बताइएको छ। अति उत्तम दिव्य दिन हो आजको लागि। आज नयाँ काम गर्नै पर्यो भने आजको दिन विशेष गरेर मांस खाएर काम गर्नु उत्तम हुन्छ। भगवानलाई नैवेद्यको रूपमा आज घिउ भोग लगाउने अति राम्रो, घिउ भोगको दिव्य फल प्राप्ति हुन्छ। अथवा आजको दिन भगवानलाई चना र गुड भोग लगाउनु पनि अति राम्रो। आजको दिन चना गुड सक्खर भोग लगाउने भगवानलाई, यस्तो परम पवित्र दिव्य दिन आजको दिन। र आज विशेष गरेर आजको लागि अब आउनुहोस् के कस्तो रहनेछ, नयाँ काम गर्ने तयारीमा हुँदै हुनुहुन्छ भने कुन समयमा गर्ने, कसरी गर्ने, यसबारेमा विशेष जानकारी। आजको लागि राहुकाल बिहान 8:46 सुरु हुनेछ र त्यो 10:24 राहुकाल सकिनेछ। यो बीचमा कुनै महत्त्वपूर्ण काम नगर्नुहोला राहुकालमा। अब दिनभरिको राम्रो नराम्रो बार बेलाहरू यसरी छ। बिहान 5:28 देखि 7:07 काल बेला, बिहान 7:08 देखि 8:45 शुभ बेला, 8:46 देखि 10:23 रोग बेला, 10:24 देखि 12:01 उद्वेग बेला, 12:02 देखि 1:39 चर बेला, 1:40 देखि 3:18 लाभ बेला, 3:19 देखि 4:56 अमृत बेला, 4:57 देखि 6:34 काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँको जीवनमा अब जीवनमा जीवन पूर्ण कसरी हुन्छ त भन्दा विवाह गरिसकेपछि, अब विवाह नहुन्जेलसम्म विवाह गर्यो, विवाह गरेपछि पनि पूर्ण हुँदैन, अनि सन्तान जन्मेपछि मात्रै पूर्ण हुन्छ। सन्तान पनि फेरि छोरी मात्रै जन्मे पनि त्यति राम्रो होइन, छोरा मात्रै जन्मे पनि त्यति राम्रो होइन, एउटा मात्रै पनि त्यति राम्रो होइन, दुईटा हुनुपर्दछ, छोरा पनि हुन् छोरी पनि हुन्, अनि बल्ल रमाइलो हुन्छ, कुनै कमी हुन्। अब यसको लागि तपाईँले के गर्ने, यसबारेमा केही जानकारी। पुत्र प्राप्तिको लागि हमेसा पुरुषको बायाँतिर सुत्नु पर्दछ, बायाँतिर सुत्ने गर्ने, दाहिने नसुत्नु, बायाँ सुत्नाले पुत्र प्राप्तिको धेरै सम्भावना हुन्छ भनिएको छ। पुत्र प्राप्तिको लागि पुरुषको दायाँ स्वर चलेको बेलामा, दायाँ भनेको नाकमा दुईटा स्वर हुन्छ, यताबाट सास चलेको, दायाँ हाततिरबाट सास चलेकोलाई दायाँ स्वर चलेको भनिन्छ। दायाँ स्वर चलेको बेलामा र नारीको बायाँ स्वर यताको स्वर चलिरहेको बेलामा, यताको स्वर चलेको बेलामा यदि यस्तो अवस्थामा यस्तो समयमा गर्भ रह्यो भने निश्चित पुत्र प्राप्ति हुन्छ भनिएको छ। नारीको देब्रे स्वर चल्नु पर्यो, छोरा मान्छेको दायाँ स्वर चलेको बेलामा गर्भ रह्यो भने पुत्रै लाभ हुन्छ। यसको विपरीत जस्तै पुरुषको बायाँ चलेको छ, नारीको दाहिने चलेको बेलामा गर्भ रह्यो भने छोरी जन्मिन्छिन् भनिएको छ। त्यसो हुनाले यो स्वरको विशेष महत्त्व रहन गएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको दैनिक ग्रह गोचरलाई लिएर हेर्दाखेरि आजको दिन तपाईँको लागि भने सूर्य ग्रहले गर्दा कतै कतै मनमा धेरै कुराहरू खेल्ने खालको समय छ। आँटे तकेका काममा बीचबीचमा अवरोध पनि आउन सक्ने सम्भावनाको दिन हो। आज हरेक काम गर्दा हैरानी र परेशानी पनि हुन सक्ने देखिन्छ भने हरेक काममा सोझबुझले काम गर्नुपर्ने देखिएको छ। कार्यक्षेत्रमा आजको दिन यहाँको लागि ग्रह गोचरले गर्दा कतै कतै कुनै कुनै काममा बाधा अडचन पार्ने, कतै कतै आजको दिनले तपाईँलाई अलिकति अलमल अलमल पार्ने भने यस्तो नहुने खालको समय देखिएको छ। समयले धोका पनि दिन सक्छ। त्यसो हुनाले हरेक काममा विचार पुऱ्याएर काम गर्नु, धैर्य भएर काम गर्नु, ठुला बडाको आशीर्वाद लिएर मात्रै काम गर्नुपर्ने खालको देखिएको छ। आजको दिन तपाईँको लागि राम्रो होस् भन्नको निमित्त विशेष गरेर आफ्ना कुल देवतालाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र ओम बगलामुखी देव्यै नमः, शुभ अङ्क तपाईँको 9।
वृष राशि।
समय अनुकूल रहेको हुनाले आज तपाईले गरेका काम सफल हुँदै जानेछन्। अध्ययन अध्यापन कार्यमा सफलता मिल्दै जाने, बौद्धिक क्षेत्रमा सबै कार्य बन्नेछन्। आकस्मिक लाभ हुनुका साथै कार्य गर्नमा जोस जागर हिम्मत बढ्ने, व्यापार व्यवसाय वैदेशिक क्षेत्रका कामबाट राम्रै आम्दानी हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन तपाईँको लागि राम्रो रहेको छ। अधुरा काम पुरा हुँदा जाने, नयाँ काम गर्ने अवसर पनि आज यहाँलाई जुटिरहेको छ भने समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले अध्ययन अध्यापन कार्यमा रुचि बढ्ने र पद प्रतिष्ठा पनि बढ्ने, समग्र दिन मान सम्मान पनि बढ्ने खालको शुभ दिन यहाँको देखिएको छ। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो नतिजा आउने, राम्रो हुने, सफलता मिल्ने, भाग्यले साथ दिने, चारैतिरबाट यश कीर्ति पद प्रतिष्ठा बढ्ने अत्यन्त उत्तम सुन्दर दिन आज यहाँको देखिएको छ। सोचे आँटेका कामहरू सबै सफल हुने खालको समय देखिएको छ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र नारायणाय नमः। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 7।
मिथुन राशि।
समय आजको दिन तपाईँको लागि निकै राम्रा ग्रहहरू चलेका छन्। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। आजको दिन तपाईँको लागि गरेका कामबाट विशेष लाभ मिल्ने खालको समय हो। समय राम्रो देखिएको छ। तपाईँलाई आज सबैले भरोसा पनि गर्नेछन् भने समाजमा तपाईँको छुट्टै पहिचान हुनेछ। सामाजिक व्यक्तिले तपाईँलाई आज विशेष लाभ मिल्ने खालको समय छ। आज आत्मबल पनि निकै बढेर आउला। बृहस्पति ग्रह अनुकूल हुनाले अध्ययन अध्यापन धार्मिक कार्यमा सफलता मिल्ने, मनमा प्रसन्नता छाउने, उत्साह थपिएर आउने, धन यश कीर्ति प्रतिष्ठा बढ्ने, भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। सानो प्रयासले पनि तपाईँलाई ठुलो काम बन्ने खालको समय छ। माया प्रेममा पनि रमाउन चाहनेहरूका लागि समयले साथ दिइरहेको छ। समय उत्तम रूपमा ग्रहहरू देखिएका छन्। सोचे आँटेका काम पुरा पुरा हुँदै जाने दिव्य दिन, शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान श्री राम, शुभ मन्त्र श्री सीतारामाय नमः, शुभ अङ्क 7।
कर्कट राशि।
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजका ग्रह गोचर तपाईँको लागि राम्रै ग्रह देखिएका छन्। समग्रमा आजको दिन तपाईँको लागि धेरै ग्रहहरू राम्रा देखिएका छन्। थोरै ग्रह अलिकति प्रतिकूल भएको हुनाले आज तपाईँको मेहनत अनुसारले राम्रै फल प्राप्ति हुने खालका ग्रहहरू देखिएका छन्। आज प्रारम्भमा तपाईँको लागि राम्रा राम्रा कामहरू बन्ने, व्यापार बढ्दै जाने, उठ्नुपर्ने रकम पनि हात लाग्ने, आजको दिन दैनिक ग्रह गोचरले गर्दा राम्रै प्रगति उन्नतिका बाटाहरू खुल्ने खालको समय देखिएको छ। तर कार्यमा निरन्तरता दिनु, ध्यान दिएर काम गर्नु, हेलचक्राइ कतै नगर्नु, कसैसँग वाद विवाद नगर्नु, मिठो बोल्नु, धैर्य भएर काम गर्नुभयो भने तपाईँले गरेको परिश्रम अनुसारले फल प्राप्ति हुने खालको समय देखिएको छ। आफूले लिएको जिम्मेवारीलाई आफूले एकदमै राम्रोसँग त्यसलाई जिम्मेवारी पुरा गर्नुभयो भने कार्य सिद्धि हुने आजको दिन तपाईँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि श्री महालक्ष्मी नमः, शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क तपाईँको लागि 7।
सिंह राशि।
आजको दिन तपाईँको लागि भने आफ्नै काम कमी कमजोरीले गर्दा काम बिग्रिने खालको समय छ। आजको दिन ग्रह गोचरले गर्दाखेरि आज कमाइभन्दा खर्च धेरै हुने खालको समय देखिएको छ। स्वास्थ्यको विशेष ध्यान दिँदै रहनुहोला। अध्ययन अध्यापन कार्यमा पनि अलिकति अस्तव्यस्त हुने खालको समय छ। दैनिक कामकाजहरू अधुरै रहला। नजिकका आफन्तबाट तपाईँलाई अलिकति मनमा बेचैनी हुने खालको समय छ। आजको दिन तपाईँको लागि मध्यम देखिएको हुनाले कामकाजमा अलिकति सावधानीपूर्वक काम गर्नु, धैर्यता अपनाएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन यहाँको लागि समग्रमा निहालेर हेर्दा ग्रह गोचर यहाँको लागि आज मध्यम खालका ग्रह छन्। अलिकति कार्यको बीचबीचमा अवरोध पनि आउन सक्ने, कसैलाई राम्रो गरे नराम्रो हुने, उल्टो उल्टो हुने, स्वास्थ्यमा समस्या आउने, विविध समस्याहरू पर्न सक्ने खालको दैनिक ग्रह गोचर आज सामान्य देखिएको छ। आजको लागि शुभ देवता रहेका छन्। आजको लागि शुभ मन्त्र शुभ देवता नारायण भगवान, शुभ मन्त्र ओम नारायणाय नमः, शुभ अङ्क तपाईँको लागि आज रहेको छ 8।
कन्या राशि।
समय दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रो भएको हुनाले आफन्तको सहयोग सद्भाव मिल्ने, आत्मबल बढेर आउने ग्रह राम्रो देखिएको छ। जस कारणले गर्दा तपाईँको लागि हल्का कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल बनाए तापनि ग्रह राम्रो देखिएको छ। चारैतिरबाट उहाँ तपाईँले आँटेका ताकेका कामहरू पुरा हुँदै जाने खालको समय देखिन्छ। पति पत्नी बिचमा पनि स्नेह भाव बढ्दै जाला। जग्गा जमिन सम्बन्धी कारोबारबाट उचित लाभ मिल्ने, अधुरा काम पुरा हुने, नयाँ काम बन्ने। आजको दिन कुनै पनि प्रतीक्षा परीक्षा अथवा कुनै पनि काममा तपाईँ सफल हुने खालको समय हो। समय उत्तम देखिएको छ। तपाईँले गरेका र गर्दै आएका आगामी दिनहरूका समय तपाईँको लागि अति राम्रो दिव्य दिन आजको लागि रहन गएको छ।
आजको दिनमा विशेष गरेर आजको दिनमा गरिएका काममा राम्रो लाभ मिल्ने खालको समय आज दैनिक ग्रह गोचरले देखाइरहेको छ। आजको लागि शुभ रङ तपाईँको लागि आज प्याजी, शुभ देवता भगवान सूर्यनारायण, शुभ अङ्क तपाईँको लागि 3।
तुला राशि, तुला राशि,
आजको दिन तपाईँको लागि ठुला बडाको साथ मिल्ने खालको समय हो। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँलाई पद प्रतिष्ठा बढ्ने दिन छ। आजको दिन शुक्र ग्रहले गर्दा मनोरञ्जनपूर्ण दिन पनि देखिएको छ। माया प्रेममा खुब झुम्ने खालको समय हो, जस कारणले गर्दा तपाईँलाई आज मनोरञ्जन गर्न मन लाग्ने, साहित्य कला सङ्गीतमा रुचि बढेर आउने आजको दिन तपाईँको लागि अत्यन्त राम्रो हो भने आर्थिक क्षेत्र पनि राम्रै देखिएको छ। आज वैदेशिक क्षेत्रका काममा पनि सफलता मिल्दै जाने, नोकरी तथा सामाजिक क्षेत्रमा सफलता नै सफलता हात पर्ने खालको समय हो। समय यहाँको लागि आज राम्रै ग्रहहरू छन्, तर कतिपय काममा अलिकति मन चञ्चल हुन्छ। मनलाई एकाग्र गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुने खालको समय छ। समय यहाँको लागि मध्यम रूपमा गुज्रिएको दिन हो, तर पनि धेरै जसो काममा राम्रो तरक्की, उन्नति, प्रगति, सफलता मिल्दै जाने खालको समय देखिन्छ। आजको दिन तपाईँको लागि मनपर्ने आफूसँग भेटघाट होला। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुमधुर हुने शुभ दिन रहेको छ। शुभ अङ्क तपाईँको लागि 7, शुभ देवता भगवान विष्णु, शुभ मन्त्र ओम विष्णवे नमः।
वृश्चिक राशि, राशि,
आज गरेका काम तपाईँको लागि दिगो फाइदा हुने खालको समय देखिएको छ। अवसरका लागि आज केही दौडधुप पनि गर्नु पर्ला, तर पनि खर्च गरे पनि राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै जानेछन्। यात्राको प्रक्रिया पनि अगाडि बढ्दै जाला। टाढाका साथीभाइ आत्मीयता बढ्ने जाने योग देखिएको छ। प्रयत्न गर्दा फँसेका कामहरू, रोकिएका कामहरू, पैसाहरू उठ्ने खालको समय हो। आजको दिन तपाईँको लागि मेहनत गरे अनुसारले लाभ मिल्ने खालको समय पनि छ। समय उत्तम हो। चारैतिरबाट आज भाग्यले साथ दिने, विश्वास गरेका व्यक्तिले पनि तपाईँलाई साथ दिँदै जानेछन्। पारिवारिक जीवनमा पनि आज खुसियाली नै खुसियाली मूलक आज दिन यहाँको देखिएको छ। समय अनुकूल चलिरहेको छ। स्वास्थ्यमा लाभ मिल्ने, प्रेम प्रसङ्गमा सफलता मिल्ने रमाइलो दिन हो। खुसियालीपूर्ण दिन आज यहाँको देखिएको छ। जस्तो सुकै काम पनि तपाईँको लागि आज पूर्ण लाभ हुने खालको समय राम्रो छ। भाग्यले साथ दिने आजको दैनिक ग्रह गोचर उत्तम देखिन्छ। आजको लागि तपाईँको लागि शुभ देवता बगलामुखी, शुभ मन्त्र ओम बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि आज 7।
धनु राशि, राशि,
आजका दैनिक ग्रह गोचरले गर्दा गरेको काममा ढिला सुस्ती हुने खालको समय छ र ढिला सुस्ती हुँदा काममा तनाव बढ्नु र मन चञ्चल चञ्चल भइरहने, पारिवारिक समस्या आइलाग्ने ग्रह स्थिति देखिएको छ। समय त्यति अनुकूल नदेखिएको हुनाले अलिकति सतर्क भएर काम गर्नुहोला र अरूको विश्वासमा त्यति काम गर्नु राम्रो देखिएको छैन। आजको दिन तपाईँको लागि ग्रहले गर्दाखेरि उल्टा उल्टो हुने, काममा पनि समस्या आइलाग्ने, आफन्तहरू पनि टाढिने खालको समय अलिकति प्रतिकूल अवस्थामा गुज्रिएको समय हो र त्यसले गर्दाखेरि आजको दिन हरेक काममा तपाईँ अलि ध्यान दिनुहोस्, समयलाई सदुपयोग गर्नुहोस्, राम्रो विचार गर्नु, राम्रो भावना गर्नु, राम्रा राम्रा काम गर्दै जानुहोस्। मेहनत र परिश्रममा पछि नहट्नु, जे जस्तो छ त्यसैमा रमाउनु। हल्का आजको दिन उतार र चढाव त भइ नै रहने यो बनेको हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता हनुमानजी, शुभ मन्त्र ओम हनुमते नमः। शुभ अङ्क तपाईँको आज 5।
मकर राशि,
आजको दिन तपाईँको लागि नयाँ जिम्मेवारी थपिने खालको समय देखिएको छ। तपाईँलाई आत्मबल देखेर सबै प्रभावित हुनेछन्। अध्ययन लेखन कार्यमा नि तपाईँलाई आज गहिरो रुचि जागेर आउला। तपाईँको परिश्रम अनुसारले राम्रो फल मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ। आजको दिन एउटै कामबाट तपाईँलाई दोहोरो तेह्रो लाभ मिल्ने, आज साथीभाइहरूबाट सहयोग मिल्दै जाला। आज आफन्तको पनि राम्रो सहयोग मिल्ने खालको समय छ। व्यापार व्यवसाय बढ्दै जानेछ भने उठ्नुपर्ने रकम पनि आज हात लाग्ने खालको समय छ। तपाईँले मेहनत अनुसारले आज राम्रो फल प्राप्त गर्न सफल हुनुहुनेछ। समय तपाईँको लागि अति राम्रो देखिएको हुनाले आजको दिन तपाईँको लागि अति राम्रो फलदायी मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आज लक्ष्मी दाहिने भएकी छिन्, गणेश सम्मुख भएको दिन, पाँचै देवताले रक्षा गर्ने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती महाकाली, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र ओम महाकाल्यै नमः।
कुम्भ राशि, कुम्भ राशि,
मनस्तोषम द्वितीय के गरिएका कामबाट आज तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय हो। राज्यबाट मान सम्मान मिल्ला। बोली वचनबाट सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। घरमा कोही विशेष आफन्तको आगमन हुने दिन हो आजको दिन। बोलीको भरमा ठुला ठुला कार्य सिद्धि हुने समय रहेको छ। आफन्तबाट सहयोग मिल्दै जाला। प्रेममा सफलता मिल्नेछ भने अनुहारमा कान्ति, मनमा शान्ति छाउने दिन हो। आजको काममा तपाईलाई राम्रै राम्रो तरक्की हुने, कार्यसिद्धि हुँदै जाने, आज मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउने योग देखिएको छ। शरीर फुर्तिलो होला। उच्च ठुला औदामा बसेका ठुला ठुला अधिकारीहरूसँग आजको तपाईलाई सफलता मिल्ने, सबैले तपाईलाई विश्वास पनि गर्नेछन् भने आज तपाईँको मन प्रसन्न हुनेछ। शत्रुमाथि विजय प्राप्त होला। घर सम्पत्ति प्राप्तिको योग छ। आफन्त मित्रबाट सहयोग मिल्ने, तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान गणेश। शुभ अङ्क तपाईँको रहेको छ 4। शुभ मन्त्र ओम गं गणपतये नमः।
मीन राशि।
धन सम्पत्ति प्राप्ति गर्ने दिन पनि आज हो। तपाईँले बोलेको बोली बिक्ने दिन पनि हो आजको दिन। आजको दिनमा तपाईँको लागि धेरै राम्रो छ। तपाईँले जे काम सोच्नुहुन्छ त्यो काम पुरा हुने योग बनेको छ। तपाईँले सोच्नुभयो कि तपाईँको काम पुरा हुने, आम्दानी पनि राम्रो बढोत्तरी हुने, साथीभाइहरूसँग पनि राम्रो सहयोग मिल्ने योग बनिरहेको छ। शरीरमा फुर्ती आउला। काम गर्नमा पनि आज तपाईँलाई मन लाग्ने देखिएको छ भने तपाईँको आज भाग्य बलियो छ, जस कारणले तपाईँले गरेका काममा राम्रो तरक्की उन्नति हुँदै जाने, सोचेका काम पुरा हुँदै जाने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज जीवनसाथी प्रेमी प्रेमिका बीचको सम्बन्धमा आज सुमधुरता आउला र हरेक क्षेत्रमा समाजमा तपाईँको इज्जत प्रतिष्ठा बढेर आउला। मनमा उत्साह र उमङ्ग छाउने दिन हो। मित्रको सहयोगबाट पनि तपाईँलाई लाभ मिल्ने, चौतर्फी लाभै लाभ, राम्रै राम्रो अवसरले तपाईँलाई साथ दिँदै जानेछ। पठन पाठन शैक्षिक क्षेत्र यहाँको लागि फलदायी देखिन्छ। जीवन आज हर्षोल्लासपूर्ण र सफल दिन तपाईँको रहनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 14 गते आइतबारको दिन, भोलि औँसी तिथि रहन गएको छ र भोलि दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन, माता तीर्थ स्नान गर्ने दिन, आमाको मुख हेर्ने दिव्य दिन भोलि रहेको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, भगवान परमात्माको दिव्य कृपा वर्षियोस्, नवग्रहले सदैव मङ्गल गरून्। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु।